मार्छ है, मार्छ यसले। दमकल अहिले आइपुगेको छ, तर बाह्रसुतल नगरपालिका वार्ड नम्बर 10 मा यो वडा कार्यालय नजिकमा चाहिँ आगो लागि भएको छ र सानो घरमा अहिले स्थानीयवासीहरूले चाहिँ आगो निभाउने प्रयास गरिराख्नु भएको छ। दमकल भने आउने क्रम जारी छ। यहाँ चाहिँ पुरै मान्छेहरूले चाहिँ पहल गरिराख्नु भएको छ। यहाँ गोर्खापत्रका पत्रकार आदरणीय बाबुराम कार्कीले पनि यहाँ पुरै हेल्प गरिराख्नु भएको छ। यहाँ चाहिँ प्रकाश माध्यमिक विद्यालयका व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। यहाँ बस्तीमा यो सानो घरमा चाहिँ यसरी आगो।
यो घरबाट यो घरमा चुला छ कि के छ यहाँ?
यहाँ
यहाँबाट आगो बलेको सुरुमा लाइनबाट हो, लाइनै सर्ट भएको। बिचरा एक्लो मान्छे छ, न छोरा मान्छे छ
को मान्छे को कहाँ हुनुहुन्छ मान्छे?
यहाँ एकजना लेडिज हुनुहुन्छ, छोरा मान्छे पनि छैन बिचराको।
हो र एकैजना मात्रै? ए दमकल। यहाँ आगो लागि हुँदाखेरि चाहिँ घरको मान्छे पनि हुनुहुन्न रहेछ, त्यो कता जानुभएको रहेछ घरको मान्छे पनि। पुरै उहाँको चाहिँ अहिले यहाँ फेरि
हुद्रे लाग्नु भाइ, हुद्रे बगान।
त्यो बोका बोकी के थियो?
सबै सामान डढिहाल्यो, केही बाँचेन, केही बाँचेन।
कतिखेर भएको यस्तो आगो?
यो आगो लगभग 1:15मा सुरु भएको यो आगो।
1:15मा?
हजुर, 1:15 टिफिन खुवाउन
यहाँ घरको मान्छे चाहिँ कहाँ जानुभयो अरे?
81 यो। हजुर, घरको मान्छे त्यो एउटा गाई बिहाको छ नि, बाछीले दुध दिन्छ नि, हो त्यो दुध मन हेर्न जानुभएको छ।
घरको मान्छे चाहिँ कहाँ जानुभएको छ? अँ ए एकजना मात्रै बस्नुहुन्छ?
एकजना मात्रै हुनुहुन्छ बुढी आमा यसमा।
ए बुढी आमा पो हुनुहुन्छ?
बुढी आमा मात्रै हुनुहुन्छ एकजना, त्यही पनि बिमारी हुनुहुन्छ, केही गर्नु सक्नुहुन्न।
ए
उहाँ अघि बालिकालाई फेर अदुमा उपारमा। के हो त्यो चाहिँ? हो
उयो छ के प्लास्टिक छ, प्लास्टिक भएर त्यहाँ प्लास्टिक तारको प्लास्टिक छ क्या, तारको प्लास्टिक, तारको प्लास्टिक छ।
त्यो चाहिँ के बलेको हेर्नु न, हेरेको यो देउरानीले यहाँ सुरुमा।
ए टिफिन लाँदाखेरि देखेको?
हजुर, टिपी लाँदाखेरि नि देखेको अनि करायो गएर नि घरबाट बाहिर निस्केको।
ए
यही सुरु यही कुनाबाट उठेछ आगो, यही कुनाबाट उठ्यो क्या आगो चाहिँ।
अहिले
अघि त 12 बजे निस्कियो मान्छे, मोबाइलै बोक्नुहुन्न थियो बुढी मान्छे। भर्खरै पूजा 11 बजेतिर पूजा गर्दै हुन्थ्यो क्या नि, मैले भनेको कि तपाईँ 12-11 बजे पूजा गर्नुहुन्छ भनेर भनेको मैले।
उम्, अब आगो दमकल आइपुगेको छ। ए मार्छ है, मार्छ यसले। दमकल अहिले आइपुगेको छ, तर क्षति चाहिँ पूर्ण भइसकेको छ, तर पनि अहिले दमकल आइपुगेको छ।
दमकल पनि आयो, कतिखेर आउनुभयो?
बारेश्वर नगरपालिकाको वरुण दमकलले चाहिँ अब थप आगो निभाउनेलाई गरिरहेका छन्। अब उहाँले चाहिँ थप आगो निभाउने तयारी भइरहेको छ। अब दमकलले पानी लगाउने कार्य सुरु हुँदैछ यहाँ पुरै। तर घर अब पूर्ण रूपमा क्षति भइसकेको छ। यसरी क्षति भइरहेछ, तर पनि अब यो भएको आगोलाई चाहिँ अलिकति निभाउनलाई अनि यसो आउँछ त। प्रकाश मावि स्कुलको छेउमा को लाइनमा चाहिँ यो अहिले आगोलागी भएको चाहिँ आगोलागीमा चाहिँ एउटा विद्यार्थीहरू पनि आएका छैनन् यहाँ चाहिँ, किनभने प्रकाशपुर माध्यमिक विद्यालय चाहिँ अहिले निकै टाइट रहेछ। विद्यार्थी छेउमा स्कुल यहाँ अगाडि छ स्कुल, यतापट्टि छेउमा यहाँ आगोलागी भएको, तर पनि कुनै पनि विद्यार्थीहरू एकजना विद्यार्थीहरू पनि स्कुलबाट निस्केर भागेर यहाँ आउनु भएको छैन। उहाँहरूको चाहिँ अहिले स्कुलमा निकै टाइट रहेछ। अहिले आगो अहिले त्यस्तो भएर क्षति पूर्ण क्षति भइसकेको छ। एक्लो महिला बस्नुहुँदो रहेछ, हजुरआमा बस्नुहुँदो रहेछ यसमा। तर यहाँ चाहिँ सब भिजेर यस्तो सब नष्ट भयो। यो घर सर सबै यो भएको एक्लो महिलाको चाहिँ सबै गयो।
उताको साइडमा हान्न भनौँ न, उता बलिरहेछ हौ।